धन ल्याउँछु भन्दै गएका थिए आकाशमा।
धन ल्याउँछु भन्दै गएका थियौँ, धन ल्याउँछु भन्दै गएका थियौँ उडेर आकाशमा। कस्ता भई गएको थियौ, कस्ता भई आयो काठेको बाकसमा।
सबले दाइजो बाइक दिन्छन्, सबले दाइजो बाइक दिन्छन्, यसको बाउले गाई दियो, त्यही गाई पनि 4 दिनपछि बाघ आएर खाइदियो।
बाघले किन नखाओस् त, बाघले किन नखाओस् त? अरे जङ्गलतिर घर थियो, राति सुसु आयो भने गाउँ उठाउनु पर्थ्यो।
2 लाख
बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल।
भाइ आज कति जाने भ्युज भन्दा त्यति 3 लाख जति हुन्छ होला मुस्किलले भन्ने जस्तो कुराहरू। मैले चाहिँ 5 कट्छ चुप्लाएर बस्नु त 10 कटिरहेको।
हात दिउँ भने बिहे भइसक्यो होइन, दाइजो दिउँ भने पनि बिहे भइसक्यो होइन।
त्यही गाई फिर्ता गरिदियो क्या।
गाई फिर्ता गर्ने हो।
2 दिनमा 2 मिलियन भ्युवर्स, एक दिनमा ट्रेन्डिङ 1मा, यो सबै तपाईँहरूको कारणले हो। तपाईँहरू सबैजनालाई र हाम्रो बोलमाया टिमको तर्फ टिमको लागि दिदी र मेरो के अरे सरी दोहोरी ब्याटल।
दुवैजनालाई बधाई छ सर्वप्रथम।
Thank you so much,
Thank you so much, धन्यवाद,
सबै
नमस्ते।
नमस्ते,
इतिहास, पहिलेको इतिहास पनि रेकर्ड ब्रेक गर्नुभएको छ। कस्तो लागिरहेको छ मनमा?
खुसी लाग्छ।
पहिलेको दोहोरी ब्याटल, यसपालिको दोहोरी ब्याटल होइन, दुइटैले दर्शकहरूको मन छोएको छ अनि तपाईँहरू पनि टोटली डिफ्रेन्ट होइन प्रीतिदी?
Thank you. पहिलो कुरा त पहिलाको दोहोरी ब्याटललाई नै अलिकति धेरै चाहिँ उचाल्छ, किनकि त्यो ब्याटलबाट चाहिँ यो ब्याटलको प्रतीक्षा भएको हो र त्यस कारण पनि भ्युजहरू अलि चाँडै चाँडै फटाफट गएको कि जस्तो लाग्छ।
डर कतिको लागेको थियो पहिलेको दोहोरी ब्याटल पनि होइन रिअपलोड गर्नु परेको थियो, यसपालि पनि पर्छ कि नै भन्ने कतिको कन्सियस हुनुभयो?
दिदी र ममा एउटा डिफ्रेन्ट चाहिँ त्यही हो होइन, दिदी अलि उहाँको कन्फिडेन्स लेभल एकदम राम्रो छ होइन, र मेरो कन्फिडेन्स लेभल चाहिँ एकदम लो छ क्या। मतलब म काम चाहिँ गर्ने तर हुँदैन कि यस्तो हुँदैन होला भन्ने टाइपको। दिदी यसकारण पनि दिदीसँग मेरो जमिरहेको छ कि म
अनि हाम्रो बाजी पनि थियो, हाम्रो त्यो रिलिज भएको दिनमा बाजी पनि थियो। भाइले कहिले के कहिले के चाहिँ अलिकति अलिकति चाहिँ जनाइराख्नु भएको थियो, दिदी के हुन्छ होला है, कसो हुन्छ होला है, यो गीतहरू पनि रिलिज हुँदै रहेछ, के गर्ने होला, हाम्रो के होला त, अगाडि आउला त भन्ने कुरा गर्दै हुनुहुन्थ्यो। त्यसपछि मैले चाहिँ भाइ ढुक्क हुनुहोस्, हाम्रो कम्पिटिसन अरूसँग होइन, हाम्रै अघिल्लो दोहोरी ब्याटल 1सँग हाम्रो कम्पिटिसन हो। 1 जस्तै राम्रो र 1 भन्दा राम्रो गर्न सक्छौँ कि सक्दैनौँ भन्ने मात्रै डर हो, अरू हामीलाई डर हुँदैन, ढुक्क हुनुहोस् भन्ने कुरा भयो। रिलिज भएको दिनमा चाहिँ भाइ आज कति जाने भ्युज भन्दा त्यति 3 लाख जति हुन्छ होला मुस्किलले भन्ने जस्तो कुराहरू। मैले चाहिँ 5 कट्छ चुप्लाएर बस्नु त 10 कटिरहेको।
खुसी लाग्यो हो, उहाँले मलाई अलिकति पुस गर्नुहुन्छ त्यही
तपाईँले 10 भन्यो भए त 2 मिलियन त्यही दिन गर्थ्यो होला।
त्यो त बाजीको पैसा राख्न बिर्सेछ, कति कति
कति कति बाजी दिनु भएको थियो?
हजुर।
त्यही भन्न बिर्सेछ बाजी मात्रै
पैसा तोकिएन, सो मैले 1 रुपियाँ दिए पनि हुन्छ।
दिन चाहिँ के मन छ दिदीलाई?
कस्तो राम्रो क्वेसन।
है यस्तो अप्ठ्यारो पार्नुभयो। अब दिदीको हात दिउँ भने बिहे भइसक्यो होइन, दाइजो दिउँ भने पनि बिहे भइसक्यो होइन।
त्यही गाई फिर्ता गरिदियो क्या।
गाई फिर्ता गर्ने हो। अनि अलिकति यो कन्सेप्ट चाहिँ कसरी आयो द यसपालि?
यसमा चाहिँ अब के विषयमा गर्ने त भन्ने कुरा सल्लाह भयो हामी दुईजनामा, र लगभग यो कन्सेप्ट यो विषयमा गर्ने है भन्ने कुरा चाहिँ लगभग हाम्रो 1 पछाडि तुरुन्त तुरुन्त नै भइसकेको थियो र भाइले त्यसमा चाहिँ केन्द्रित भएर शब्दहरू लेख्नुभयो।
त्यही हो विषय चाहिँ
यो गेटअप चाहिँ दिदीको टोटल्ली चेन्ज छ, तपाईँमा चाहिँ केही छैन, सिम्पल हुनु देखिन्छ।
होइन अस्तिसम्म बिचरा धेरै लामो राख्नु भयो बिचमा यही ब्याटल 2को लागि।
म एकदम सिम्पल छु। मैले त्यो पनि एउटा डेडिकेसन हो। लगभग मैले कहिले पनि कपाल नपाल्ने मान्छेले लगभग 1 वर्ष जति मैले कपाल काटेन। कतिजनाले फ्यामिलीबाट अरू सबैजनाले ए सुट भएन, नराम्रो भयो काट भन्दा पनि मैले जबरजस्ती पालेर बसेँ होइन। सो
त्यति मात्र नभएर बिचमा अन्य अन्य भिडियोहरू थियो, त्यो भिडियोहरूको लागि पनि भाइले कम्प्रोमाइज गर्नुभयो, कपाल चाहिँ राखिराख्नु भयो।
त्यसपछि मैले तुरन्त फेरि काटिहालेँ भिडियो पछि चाहिँ ठिक।
त्यो गीतमा चाहिँ वर्ड्सहरू चाहिँ अहिलेका युवा जमातहरूले बोल्ने टाइपको छ होइन, त्यो बेला कतिको कन्सियस हुनुभयो यस्तो वर्ड राख्दाखेरि ला फेरि केही हामीलाई विवादमा आउँछ कि भन्ने टाइपको भयो कि भएन दि?
हजुर होइन, हामीले तपाईँले भने जस्तै ठ्याक्कै जसले बोल्छ नि उनीहरूलाई मात्र हेरेर गीत बनायो होइन।
हामीले अरू हाम्रो ब्याकग्राउन्ड छुट्टै छ, हाम्रो लोकदोहोरी फिल्ड छुट्टै छ होइन, हाम्रो अडियन्सहरू पहिलाको रेगुलर अडियन्सहरू छुट्टै हुनुहुन्छ होइन। तर हामीले चाहिँ ठ्याक्कै ती मान्छेहरूलाई मात्रै टार्गेट गऱ्यौँ जसले चाहिँ यस्तो वर्डहरू प्रयोग गर्नुहुन्छ, यो कुराहरूलाई नर्मल्ली आफ्नो बोलीचालीमा प्रयोग गर्नुहुन्छ र अहिले पछिल्लो म्युजिकमा पनि त्यस्ता गीतहरू सुन्नुहुन्छ, उहाँहरूको लागि टार्गेट गऱ्यौँ। सो त्यस्तो एक दुई पटक हामीले के गर्ने होला है, के गाह्रो हुन्छ भनेर चाहिँ सोच्यौँ।
त्यसमा चेन्ज राख्ने कि भन्ने कुरा नि गर्नुभएको थियो एक दुईचोटि। अनि यसो बुझ्दाखेरि फेरि यता न्यू जेनेरेसनले जुन चाहिँ रेगुलर युज गरिराख्नुहुन्छ वर्डहरू, त्यसमा फेरि अन्याय हुन जान्छ। त्यही भाइले भनिराख्नुहुन्छ नि, यता छोप्दा यता तान्ने नि, यता छोप्दा यता तान्ने नि भन्ने जस्तो।
मान्छेहरूको ध्यान राम्रोभन्दा नराम्रोमा जान्छ अरे अरूको कुरा चाहिँ होइन, कतिको मान्छेहरूको प्रतिक्रिया कस्तो आयो?
यस, यस्तो छ अहिले चाहिँ पहिला पनि अहिले पनि, अर्थात् कुनै पनि काम गर्दाखेरि राम्रै कुरालाई पनि नराम्रो त आइहाल्छ नै, नराम्रो त मान्छेहरूले खोजी नै हाल्छ एउटा न एउटा। यसपालि पनि लगभग के छ भने लगभग 4वटा कमेन्टमा एउटा नराम्रो छ, 3टा राम्रो छ भनेपछि हाम्रो लागि त्यो फरक पर्दैन एउटा नराम्रोले।
राम्रै छ, मिश्रित छ होइन। हरेक काममा कुनै पनि काम नेपालमा अथवा जुनसुकै देशमा कुनै पनि काम चाहिँ 100% वाउ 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 मात्रै हुँदैन कि होइन। त्योमा के अलिकति केही कुरामा चित्त बुझिरहेको हुँदैन, कसैलाई के कुरामा चित्त बुझिरहेको हुँदैन होइन। सबैले आफ्नो आफ्नो भ्यू राख्ने हो, हामीले नै आफ्नो तर्फबाट आफ्नो भ्यू सहितको गीत पोस्ट गर्ने हो, त्यही हो।
त्यो धेरै भ्यू जाँदा मनमा चाहिँ के कुरा खेल्दो रहेछ सबुत दाइ र प्रीतिदी?
ए छिनछिनमा हेर्न मन लाग्ने क्या।
त्यो के खेल्यो?
पहिला चाहिँ अब गीतहरू फालिसकेपछि खासै त्यो एक दुई दिनमा कति गएछ भनेर हेर्ने हुन्थ्यो नि, यसपालि चाहिँ छिनछिनमा हेर्न मन लाग्ने, ट्रेनिङमा जाने नजाने भन्ने कुरा पनि सबभन्दा अहिले त अब ट्रेनिङकै कुरा है। पहिला चाहिँ पहिलाको ब्याटल आउँदाखेरि चाहिँ हाम्रो इन्टरभ्यू नै ट्रेनिङमा जान्थ्यो भने यसपालिको गीत ट्रेनिङमा छुँदै छुँदा भनेर जा गयो कि गयो छिनछिनमा हेर्ने अपडेट भइराख्ने त्यस्तो चाहिँ भएको छ।
गीत हिट भएपछि आफूमा च्यालेन्ज धेरै बढ्दो रहेछ।
हजुर, त्योभन्दा नि हाम्रो च्यालेन्ज चाहिँ के थियो भने पहिलाको ब्याटलसँग थियो, ब्याटल वानसँग हाम्रो च्यालेन्ज एकदमै एकदमै एकदमै
त्यही भने आफूमा च्यालेन्ज आफ्नै, अरूसँगको त कुरा होइन।
तर हाम्रो अहिले चाहिँ के थियो भने जस्तो पहिलाकैसँग तुलना गर्दा पनि अहिले हामीले चाहिँ मेकिङ वाइज चाहिँ अलिकति डिफ्रेन्ट गरेका थियौँ होइन। ल त्यो ब्याटल वानकै कन्टिन्युटी भए पनि, एउटै आर्टिस्ट भए पनि, एउटै सिङ्गर भए पनि त्यसको मेकिङ हेर्ने हो भने त्यो दुइटालाई एकै ठाउँ राखेर हेर्नुभयो भने टोटल्ली यो फेरि छुट्टै हो जस्तो लाग्छ क्या होइन। किनभने यसमा ऱ्याप पनि मिसाइएको छ, ऱ्याप ब्याटल पनि छ, यसमा म्युजिक पनि छ, म्युजिक पनि टोटल्ली डिफ्रेन्ट छ। पहिलाको अलिकति लयात्मक थियो, अलिक झ्याउरी टाइपको, अलिक लोक फ्लेभरको टाइपको थियो। यसपालिको चाहिँ छुट्टै डिजे टाइपकै प्याटर्नै
चेन्ज छ।
दिदीको यो न्यू हेयर स्टाइल छ नि जुन, यो कमेन्टमा चाहिँ कतिको राम्रो प्रतिक्रिया छ यसको?
चेन्ज छ नि त।
अलिकति यङहरूले चाहिँ एकदमै राम्रो भनिरहेछ, एकदमै राम्रो। वा इभन मेरो छोरीले, इभन मेरो छोरीले मैले यो कपाल काटेर जाँदाखेरि वा मम्मी कस्तो राम्रो हेयर स्टाइल, म पनि ठुलो भएपछि यस्तै गर्छु अरे कि भनेपछि उनीहरूको त्यो खालको उसहरूले चाहिँ मन पराउने हेयर स्टाइल हो अहिलेको चलिरहेको।
गरिबको रियाना भनिरहेको छ मलाई एकदम।
त्यही भएर अलिकति पुरानो होला त, अनि के गरेर के आधा फालेर यो आधा चारपाटा मुडेर टाइपको चाहिँ आउँछ। त अहिलेको जे चलिरहेछ त्यो चाहिँ गर्नुपर्ने भएर चाहिँ गरेको।
तपाईँले चाहिँ यही गीतको लागि नै हेयर कट गर्नुभयो होइन?
हजुर, यही गीतको लागि नितान्त
अब दाइ अब हिट भएपछि अब 3 आउँछ कि 4 आउँछ कि अरू अथवा अन्य कुनै आउँछ, के आउँछ अब?
हामी चाहिँ यस्तो छ, हामी जस्तो हिट पहिलाको पनि एकदमै हिट नै भएको हो, सुपर हिट नै भएको हो होइन। अब हामी चाहिँ त्यसरी चाहिँ ठ्याक्कै ल हिट भयो अब अर्को गरिहाल्नुपर्छ होइन, क्याचअप गरिहाल्नुपर्छ, अर्को चाहिँ माहौल बनाइहाल्नुपर्छ भन्ने टाइपले त्यसरी आत्तिएर काम गर्दैनौँ होइन।
गर्दैन।
यदि त्यस्तो हुन्थ्यो भने त हामीले अर्को पहिला आएको थियो, यत्रो राम्रो भ्युज गयो, यत्रो चर्चा भयो, हामीले तुरुन्त गऱ्यो भने अर्को पनि हिट हुन्छ भनेर गरिहाल्थ्यो होला।
यसपालि पनि हामीले एक वर्षभन्दा लामो लगाएको टाइम।
हामीलाई लगभग 14-15 महिना लाग्यो होइन। मतलब अब हामी चाहिँ त्यो हिट हुने चर्चा पाउने मात्रै भन्दा पनि सब्जेक्ट खोज्न र काम राम्रो गर्नको लागि होइन। यसमा पनि काम त देखिएको छ नि त, राम्रो नराम्रो चर्चा परिचर्चा भ्युजको आफ्नो ठाउँमा छ, तर त्यो कन्टेन्टलाई मात्र हेर्दा तपाईँको त्यहाँ 1 मिलियन भ्युज नभएर त्यो दिन तपाईँको 10,000 भ्युर्स भएको भए पनि कम्ती हेर्नेले त वाउ त भन्थ्यो होला नि त होइन। मलाई चाहिँ त्यो कन्टेन्टमा विश्वास लाग्छ, त्यही हो।
प्रकाश दाईको पहिलेको रुने गीत पनि त्यत्तिकै हिट, अहिलेको बाजेको गीत पनि त्यत्तिकै हिट, कुन चाहिँ मजा लाग्दो रहेछ दाइ?
हजुर, आफ्नो छोराछोरी सबै राम्रो लाग्छ, सबै राम्रो लाग्छ।
आफ्नो सन्तान सबैलाई प्यारो नै हुन्छ, तर त्यही पनि मान्छेलाई रुवाउँदा मजा कि अलिकति हँसाउँदा मजा र कलाको हिसाबले दुइटैमा मजा छ।
दुइटै मजा लाग्छ मलाई चाहिँ। सेन्टिमेन्टल पनि राम्रो कुरा हो होइन। स्वभावको हिसाबले अलि बढी, सरी टु से होइन, मलाई चाहिँ अलिक सेन्टिमेन्टल अलिक बढी मनपर्छ मलाई पर्सनली चाहिँ।
फेरि नि यस्तो हो, यस्तो कुरा हो फेरि बोलो मायामा एउटा मेसेज जुन थियो त्यो मेसेज अर्कै थियो होइन, त्यो मेसेज अझै राम्रो थियो योभन्दा, र अहिलेको पनि मेसेज त मेसेज नै छ, तर त्यो मेसेज चाहिँ अझै धेरै आवश्यक थियो नेपालमा।
एउटा हामी सुन्छौँ।
स्वभावको हिसाबले सुन्न पर्सनली म एक्लै हुँदाखेरि चाहिँ बोला माया टाइपको गीतहरू बढी सुन्छु, त्यस्तो भएर त्यही हो।
ए दोहोरी ब्याटल त सुन्नै पर्यो अलिकति थोरै।
झगडा गर्नै पर्यो ल।
कुन चाहिँ कुन चाहिँ तपाईँहरूलाई मन परेको कुनै याद छ?
कुनै लाइन याद छ?
मलाई त सबै याद छ, मैले 3 चोटि हेरेँ होइन।
एउटा लाइन प्लिज, एकदम मन पऱ्यो।
कुन चाहिँ लाइन ल भनिदिनुहोस्, यो वाला भन्नु।
त्यो गाईवाला
गाईवाला।
सबले दाइजो बाइक दिन्छन्, सबले दाइजो बाइक दिन्छन्, यसको बाउले गाई दियो, त्यही गाई पनि 4 दिनपछि बाघ आएर खाइदियो।
बाघले किन नखाओस् त, बाघले किन नखाओस् त? अरे जङ्गलतिर घर थियो, राति सुसु आयो भने गाउँ उठाउनु पर्थ्यो।
त्यस्तो उठाउनु पर्थ्यो दाइ तपाईँले?
Thank you so much. अनि मेरो नि गाउँमै घर हो होइन, राति बाहिर निस्कँदा डर लाग्थ्यो होइन, त्यस्तो त्यो कन्सेप्ट छ, अलिकति कराउनु पर्थ्यो हो होइन, यस्तो टाइपको
गर्दै गर्दै
ओके दिदी, तपाईँको बिहेमा
मेरो पनि त गाउँ
एकअर्कालाई हेर्थ्यौँ।
दाइजो चाहिँ के दिएको थियो? साँच्चीकै गाई थियो त?
होइन, हाम्रो चाहिँ त्यस्तो दाइजो प्रचलन हुँदैन
होइन, त्यही पनि हुन्छ नि, आले मगरहरूको अलिकति दिन्छन् के, दिन चाहिँ पैसै उडाउने होइन,
थिएन। गाई हाम्रो चाहिँ दिँदा यस्तो हुन्छ, दिँदाखेरि पैसै दिने चलन हुन्छ, अर्थात् चेलीबेटीलाई फुलमाला भनेर पैसाको मालाहरू लगाइदिने, अर्थात् तामाको गाग्रीहरू भाँडाहरू दिने। अनि यदि अलि सक्षम हुनुहुन्छ भने
स्पेसल केही पनि थिएन तपाईँको?
चाहिँ सुनको केही गहनाहरू, मलाई गहना दिनुभएको थियो भाउजूहरूले, दाइहरूले गिफ्ट गर्नुभएको थियो।
हराएको त छैन नि।
त्यो चाहिँ दाइजो भन्दा पनि गिफ्टको रूपमा हुन्छ हाम्रो चाहिँ, दाइजो भन्दा पनि गिफ्ट जस्तो हुन्छ, तर त्यो चाहिँ चिनो जस्तो हुन्छ, एकदमै यति दिने उति दिने दाइजो दिने भन्ने चाहिँ हुँदैन हाम्रोमा।
हो, दाइजो प्रथालाई हामी एकदमै निरुत्साहित गर्छौँ।
बोल माया गीत पनि गाइदिनु न थोरै।
दोहोरी ब्याटलमा प्रकाश दाइले अघि मन पर्यो भन्नु,
बोल माया, बोल माया बोल
बोला माया चाहिँ
बोल माया।
बोला मायालाई यो दोहोरी ब्याटल टाइपमा गायो भने के हुन्छ होला?
के ब्याटलसम्म आइपुग्यो, बोल माया भयो।
धन ल्याउँछु भन्दै गएका थिए आकाशमा।
धन ल्याउँछु भन्दै गएका थियौँ, धन ल्याउँछु भन्दै गएका थियौँ, उडेर आकाशमा। कस्ता भई गएको थियौ, कस्ता भई आयो काठेको बाकसमा।
म्याचै हुँदैन त्यो, सुन्दाखेरि नै त्यो छुट्टै फरक पर्छ कि वर्डिङले चाहिँ तपाईँको मेलोडीलाई फिलिङ्सलाई फरक पार्छ नि त। ओके, बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल।
ओके, 2 लाख।
Thank you, thank you so much
अब के भन्नुहुन्छ 2 मिलियन भ्युअर्सलाई?
सबैजनालाई, thank you so much. Unexpected है, अब यति छोटो समयमा मतलब एउटा हेर्नेहरूले एउटा वा हो भन्नुहुन्छ होला, मेकिङलाई ए दुःख गरे रहेछ है भन्ने एउटा सेन्टिमेन्ट चाहिँ हामीलाई क्याच गर्न सक्छौँ होला भन्ने लागेको थियो। तर अब अहिले अब सक्सेस भनेको भ्युवर्सलाई नै मान्ने हो अहिलेको समय म्युजिकको कन्टेन्टहरूलाई होइन। सो 2 दिनमा 2 मिलियन्स भ्युवर्स, एक दिनमा ट्रेन्डिङ 1मा, यो सबै तपाईँहरूको कारणले हो। तपाईँहरू सबैजनालाई र हाम्रो बोल माया टिमको लागि दिदी र मेरो के अरे सरी दोहोरी ब्याटल 2को हामी दुईजनाको तर्फबाट सम्पूर्ण टिमलाई thank you पनि भन्न चाहन्छौँ।
ब्याटल, दोहोरी ब्याटल।
फेरि पनि अझ यस्तै गीत निकाल्नुहुन्छ भन्ने आशा गरेको छु मैले।
Thank you एकदमै surely।
Thank you so much. अनि अर्को कुरा के भने यहाँहरूले जुन 1 हेरेपछि 2 को प्रतीक्षा गर्नुभएको थियो, तपाईँहरूको प्रतीक्षा अनुसार हामीले दिन सक्यौँ सकेनौँ त्यो पनि यहाँहरूले प्रतिक्रिया दिनुहोला। र यहाँहरूले यदि अझै माया गरिदिनु भयो, यहाँहरूको आशा अपेक्षा अझै रह्यो भने फेरि अगाडि पनि हाम्रो कामसँगै अझै अगाडि बढ्नेछ, 3 4 5 टाइपको बढ्ला होइन। जे होस् हामीले सक्दो कोसिस चाहिँ गरेको छौँ।
हस्, thank you.
हस्, thank you.